चाहिँ हाम्रो रेखा पौडेलको डेब्यु गेममै गोल यार गाइस। र रेखा पौडेलको टिमले 5-0ले जित्यो र अब चाहिँ गेम स्टार्ट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। टिम चाहिँ मैदानमा आइसक्नु भएको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ गाइस। आज चाहिँ के हुन्छ त गाइस, आजको गेम चाहिँ कस्तो हुन्छ होला त गाइस? हाम्रो रेखा पौडेलको डेब्यु गेम छ आज चाहिँ गाइस। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै सम्पूर्ण जानकारी र फुटबलबारे सम्पूर्ण भिडियोहरू आउनेछ गाइस। अब चाहिँ भने गेम स्टार्ट भइसकेको छ रेफ्रीको विसलसँगै र अब चाहिँ सुरुवाती अग्रतामा रेखा पौडेलको टिमलाई दबाब बनाउन खोजिरहेको छ अर्को टिमले भने। र यहाँ हेर्न सक्नुहुन्छ अझै राम्रो अवसर, सुरुवाती अवसर एकदमै राम्रो र रेखा पौडेललाई खेलिदियो भने गोल हुने अवसर छ र एकदमै राम्रो छ रेखा पौडेल। र रेखा पौडेलको यो गोल गाइस पहिलो गोल भएको छ हाम्रो रेखा पौडेलको। एकदमै शानदार गोल गरिदिनु भयो हाम्रो रेखा पौडेल यार गाइस। यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि एकदमै बबाल लाग्यो मलाई चाहिँ यार, डेब्यु गेममै गोल गरिदिनु भयो यार, पहिलो गोल त्यो पनि टिमको लागि पहिलो गोल यार, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो गाइस? र यहाँ हेर्न सक्नुहुन्छ सेलिब्रेसन हाम्रो नेपालकै एकदमै राइजिङ प्लेयर गाइस रेखा पौडेलको गोल भएको थियो। र यहाँ फेरि अर्को गोल हेर्न सक्नुहुन्छ गाइस, यो प्लेयरले हान्न खोजिराख्नु भएको छ तर गोल चाहिँ भएन, यहाँ चाहिँ अलिकति चुकेको छ र फेरि पनि अवसर खोजिरहेको छ। ओ my God, रेखा पौडेलको ब्याड लक भनौँ कि के भनौँ, दोस्रो गोल गर्ने चान्स गुमेको छ यार। र यहाँ छ अर्को चान्स र फेरि पनि अर्को गोल हुन सक्छ। जर्सी नम्बर 8 को प्लेयरले गोल गरिसकेको छ गाइस र 2-0 को अग्रता लिइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो मिस्टेक पछाडि अब चाहिँ यहाँ हेर्नुहोस् बाबाले गोल गरिदिनुहुन्छ उहाँले पनि, यो ओपन पोस्टमा गोल गरिदिनु भयो गाइस। र रेखा पौडेलको टिम 2-0ले अगाडि छ गाइस। ब्याक गोल भइरहेको छ, ब्याक टु ब्याक यार गाइस, एकदमै राम्रो, एकदमै राम्रो गोलहरू भइरहेको छ र अझै पनि अवसर खोजिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ अझै पनि चान्स छ, यो बल ओ my God, यहाँ हेर्नुहोस् त एकदमै राम्रो चान्स छ तर अलिकतिले बल चाहिँ बाहिर जान पुग्यो, यो बल चाहिँ थोरैले गरेर। एकदमै राम्रो थियो, एकदमै राम्रो ब्याक टु ब्याक राम्रो खेलिरहेको छ गाइस हाम्रो रेखा पौडेलको टिमले भने आज चाहिँ के जित निकाल्न सक्छ होला त गाइस। र तपाईँहरूले पुरै भिडियो हेर्न सक्नुहुन्छ र यो चाहिँ हाफ पछाडिको भिडियो अब चाहिँ हेर्न सक्नुहुन्छ। हाफ पछाडि पनि सुरुवाती दबाब राख्न खोजिरहेको छ हाम्रो रेखा पौडेलको टिमले भने। यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् त फल, ओ my God कसरी तानिदिएको यार। तर बल चाहिँ रेफ्रीले चलाउनु भनिरहेको छ आफ्नै खुट्टामा बल हुनको कारणले। र यो एकदमै राम्रो बल र यो किप्परलाई पनि बिट गरिसकेको छ। फेरि पनि जर्सी नम्बर 8, जर्सी नम्बर 8, ओ my God, 3 goal भएको छ गाइस। फेरि पनि जर्सी नम्बर 8 को प्लेयरले गोल गर्नुभएको छ। रेखा पौडेलको टिमलाई 3-0ले अगाडि बढाइराख्नु भएको छ गाइस। यस्तो बवाल लागिरहेको छ मलाई चाहिँ, एकदमै राम्रो लागिरहेको छ। हाम्रो नेपाली चेली खेलेको क्लबले लगातार गोलै गोल गरिरहेको छ यार। आम्मामामा बवाल लाग्यो बवाल, यस्तो राम्रो खेल्नु हुँदो रहेछ उहाँको टिमले। उहाँको टिमले चाहिँ फेरि 3चोटि च्याम्पियन पनि भइसक्नु भएको रहेछ कम्बोडियन वुमेन्स लिग। यस्तो बवाल खेल्नु हुँदो रहेछ। अनि आम्मामामा अर्को टिमले पनि चान्स चाहिँ धेरै नै पाएको हो तर युटिलाइज चाहिँ गर्न सकेन। बाहिर बाहिर धेरै बल गोल पोस्टभन्दा बाहिर जान पुग्यो र अर्को पनि हेर्न सक्नुहुन्छ चान्स। र यो बल फेरि पनि ओपन स्पेसमा र फेरि पनि जर्सी नम्बर 8 को प्लेयर छन्, यता कटब्याकमा छन् प्लेयर अर्को। ल फेरि पनि किप्परलाई बिट गरेर फेरि पनि यो गोल गाइज, एकदमै बवाल। र उहाँको चाहिँ ह्याट्रिक भएको छ गाइज, आज ह्याट्रिक गोल गर्नुभएको छ यार। आम्मामामा बवालै खेल्नु हुँदो रहेछ यार र एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो कटाएर गोल हान्नुभयो यार उहाँले। ओ my goodness, हाम्रो रेखा पौडेलको टिमले चाहिँ धमाकै मचाउने रहेछ यार। 4 गोल भइसक्यो यार। अब टाइम पनि धेरै छैन र अब पनि अन्तिम अन्तिम आएको छौँ। र यहाँ हेर्न सक्नुहुन्छ यो फल हेर्नुहोस् त एकदमै डेन्जर फल। र अब चाहिँ पेनाल्टी पाएको छ, फेरि पनि अर्को गोल गर्ने अवसर छ यार गाइस। के त यो पेनाल्टी रेखा पौडेलले हान्छ त? होइन, जर्सी नम्बर 14 को प्लेयर। यो गोल गाइस, पाँचौँ गोल हो यार गाइस। अब चाहिँ पाँचौँ गोल भएको छ र अब चाहिँ टाइम सकिन आँटिसकेको छ गाइस। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो गाइस, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् है गाइस सबैजनाले। एकदमै राम्रो गेम भयो र एकदमै शानदार जित भयो गाइस।